हेलो गाइज, गुड मर्निङ, स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। आज चाहिँ मेरो भ्लगको 2 दिन भयो होइन। मेरो भिडियो चाहिँ कस्तो लाग्छ कस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनु होला होइन। अहिले चाहिँ हामी उठेर पनि घर सफा गरेर नुहाइ धुवाइ गरेर सकाएर, यहाँ चाहिँ मेरो बाबु, उहाँले पनि मुख धुँदै हुनुहुन्छ, उहाँले पनि नुहाएर धोएर सबै गरेर सकाइसक्नुभयो। भने हामीसँग रातिको भात बच्याएको थियो होइन, भात खेर फाल्न कति उ लाग्छ होला। सो हामी चाहिँ अहिले भुटेर खान लाग्छौँ। अनि हामीलाई चाहिँ भुटेको भात मनपर्छ भन्दा पनि फाल्न खेर लाग्छ, त्यही भएर चाहिँ हामी भुटेको भात खान्छौँ है।
बिहान बिहान नुहाइ धुवाइ गरेर फ्रेस भइयो एन्ड उहाँलाई देखाइदिउँ, उहाँले आफ्नो भुटेको भात खाँदै हुनुहुन्छ, देखाइदिउँ तपाईँले।
खानुपर्छ है भुटेको भात।
सो आफै भुटेको भात भुटेर खाइरहनु भयो,
बासी भात भएर हामीलाई चाहिँ फाल्न खेर लागेर अनि तताएर खाएको,
त्यो त एकदम सदुपयोग गर्नुपर्छ।
अन्न खेर फाल्नु हो।
सो आजको मौसम चाहिँ यस्तो छ बाहिर, एकदम बादल लाहा, पानी पर्ने जस्तो छ। तर बजार जाने कि नजाने बाबु? मेन त पानीसँग समस्या भएन, मेन आँधीहुरीसँग समस्या छ क्या हामीलाई।
आजभोलि फेरि आँधीहुरी आउँछ,
आँधीहुरी आउँछ क्या है।
डर। हाम्रो चाहिँ अब भात खाने बेला भइसक्यो। तरकारीमा रहेछ सिन्कीको झोल, बाबुले त मन पराउनुहुन्न, सो सिन्कीको झोल चाहिँ मैले मात्रै खान्छु होइन। अनि बाबुलाई चाहिँ मैले के बनाइदिएछु थाहा छ, चाउचाउको रस बनाइदिएको, मिठो देख्यो है। लसुन त लिनुहुन्न है,
लसुन खान्नमा
यस्तो मलाई लसुन कस्तो मनपर्छ कि यो लसुन अहिले पकाएर अनि मैले चाहिँ खान्छु कि यो लसुन।
चिप्स भुटे होइन,
ओहो, मैले त्यही सोचिरहेको थिएँ, त्यही गरेन के फेरि।
चिप्स त गर्नु पर्थ्यो।
अनि हामीसँग छ आलुको अचार चटनी।
अच्छा
अहिले चाहिँ हामीसँग आलु भर्खर खनेर सिद्धायौँ होइन। अब हामीसँग आउँछ आलुको झोल, आलुको चटनी, आलुको तरकारी, आलुको भुजिया, बिहान आलु उसिनेर, दिउँसोको आलु के अरे त्यो पनि उसिनेर, अनि साँझमा चाहिँ त्यो बोक्रा नछिल्काएर आलुको अपडेट दिँदै गर्छु। भर्खर स्टार्ट हुँदैछ। बस्नु खानु। हामी चाहिँ बजार जानको लागि रेडी भइसक्यौँ होइन। हाम्रो अटोमा सामान पनि लोड भइसक्यो। अब छ थोरै सामान लोड गर्न। यो हो हाम्रो, यो चाहिँ हाम्रो सप, ए हाम्रो पसल हो है।
आइज ओइ।
यो मौसमले यस्तो पेट दुख्या, देउपाल भन्दा नि कालो भए है मौसम त। अनि बाबु
पेट दुख्या अब घुम्यौ
लोड भइसक्यो सामान।
गाडी छोडेर चल वहाँ उज्जैन
यो चाहिँ हाम्रो पसल।
800
पछाडिको क्यामेरा कस्तो नराम्रो आहा,
अलिक जुम गरौँ न। नजाने क्या हो यार, बाट बाबु नजानु
तपाईँले दुईवटा कुरा नगर्नुहोस् है, दिमाग खराब। यो चाहिँ हाम्रो पसल हो।
भो नजाऊँ भने धेरै न भाउ पनि चल्न थाल्यो।
यहाँ चाहिँ बुढाबुढी के भयो, यहाँको एलर्जी निस्क्यो अरे। मामा आर्टको सनस्क्रिन लाएर बाबुको यस्तो एलर्जी निस्क्यो, पुरै फोकै फोका देखियो, यस्तो क्लियर देखियो।
क्यामेरा पनि देखियो भयो नदेखाउ। सनस्क्रिन लगाएको त यार अस्तिसम्म त भएको थिएन है, आजै भएको।
खै कस्तो लाउनु भएको रहेछ र। यता हाम्रो किरानाको पसल पनि छ सानो। उहाँ चाहिँ हाम्रो घरको वरिष्ठ व्यक्ति। हामी चाहिँ शिवपुरको बजारमा आइपुगेर पनि पसल लगाउँदैछौँ। मैले अझ एउटा बुढा बाँकी नै छ होइन, चिसो चिसो जुस खाइहालौँ भनेर होइन। अनि उहाँको मेरो हब्बीको काम चाहिँ ऊ मात्रै हो कि, यो ह्याङ्गर स्याङ्गर लाउने मात्रै हो कि, अरू भुइँको 3 बोरा सबै म लगाउँछु। उहाँले भनेको एक बोरा लाउने हो। आनन्दले बसेर के गरिरहनु, के गरिरह
डोरी अलिक बल्झ्यो त्यही भएर यसले मिलाइरह,
जिन्दै कसरी बोलिदिन्छ अरे बाबु,
नजान्ने भने यसरी बल्झिन्छ।
खोल्न गाह्रो हुन्छ नि।
बहुत गाह्रो, सिक्नुपर्छ के यो डोरीलाई जसरी मिलाउनु पर्यो।
यसरी नै लाइफलाई पनि ब्यालेन्स गर्नुपर्छ। लाइफलाई ब्यालेन्स गर्न सकिएन भने जिन्दगी यसरी नै बल्झिन्छ, थाहै हुन्न।
खोल्नै सकिन्न। के गर्ने होइन, बुढाबुढीसँगै बसेको छ, हिँडेको छ, काम गरेको छ, खाएको छ, यही हो, दिनभरि गरेको छ, साँझ खाएको छ, यही हो हाम्रो जिन्दगी। मस्त। मैले चाहिँ पसल लगाएर चिटिक्क पार्दै, चिटिक्क पार्दै, चिटिक्क पारेँ।
यो बच्चाको पनि
उहाँले जिन्दगीको दोरी अझै खोलेर सक्नु भएन।
आधी 50% भएको छ, अझै 50% बाँकी छ क्या।
कस्तो धेरै छ। हाम्रो बजार शिवपुर बजारमा आउनु होला है त, सबैजनालाई स्वागत छ। हामी चाहिँ टाइम पास गर्न गाह्रो भयो, बुढाबुढी लुडो खेल्दैछौँ। के गर्ने, यस्तै हो, खाने बस्ने, व्यापार स्यापार टाइममा हुन्न होइन, अनि लुडो खेलिदिने। चलो स्टार्ट। तपाईँ कुन हरि एउटा अप्सन दुईवटा छ, एउटा यो छ, एउटा यो छ, दुईवटा मात्रै चल्ला छ। कुन होला? यो के हो? ए बुढाबुढी भएपछि कुनै साथी चाहिन्न के, दुनियाँ भारमा जाओस् मतलब लाग्दैन। खेल्न जान्ने हो भने मेरै गेम हुन्छ क्या हो। मेरो हरियो छ, चारवटा निस्किसक्यो।
हामीले नि मान्छे भएपछि अब कसैको गीत सुन्छौँ, कसैको कथा सुन्छौँ, कसैको सायरी सुन्छौँ, अनि कास त्यो म पनि ऊ जस्तै भइदिएको भए भन्ने हुन्छ नि त, मनमा त्यो लाग्छ नि त, त्यो जसलाई नै हुन्छ होइन।
भन्ने हुन्छ, त्यो जसलाई पनि हुन्छ, म त्यस्तो भइदिए भए भन्ने
यस्तै डान्सरलाई देख्दाखेरि डान्स गर्न मन लाग्छ, सिङ्गरलाई सुन्दाखेरि म पनि यस्तै सिङ्गिङ गर्न मन लाग्छ होइन।
लाग्छ, लाग्छ।
सो मलाई लाग्छ त्यो हाम्रो भित्र कला हुन्न त्यो, तर देखेपछि त्यो मन चाहिँ लाग्छ के हुन, त्यो जस्तो भइदियो भए कति राम्रो हुन्थ्यो भन्ने हुन्छ के। तर हामीभित्र पनि केही न केही गुण छ, त्यसलाई फाइन्ड आउट नगरेर हामी अरूको जस्तो बन्नुभन्दा मलाई लाग्छ आफैलाई डिस्कभर गर्नु राम्रो जस्तो लाग्छ क्या मलाई।
हामीले मैले यस्तो तपाईँको भनाइ, मैले म बन्न खोज्दैन होइन, तर सोच्छौँ कि हामी अरू बन्न खोज्छौँ, त्यही भएर हामी बन्दैनौँ, त्यही भन्नु खोज्नु भयो होइन।
आफ्नो ट्यालेन्ट खोज्नु पर्यो के। हो, म बन्नु पर्यो के, आफ्नो ट्यालेन्ट आफू आफ्नो म भन्ने हो कि अरू जस्तो बन्न खोज्ने होइन कि खासमा हामी जस्तो लाग्छ कि।
मेरो बुढाले यस्तो राम्रो राम्रो कुराहरू सिकाउनुहुन्छ कि जहिले पनि सँगै बसेर। हामी खाली टाइम हुन्छ नि त हामीसँग होइन, हामीसँग 2-3 घन्टा खाली टाइम हुन्छ। उहाँले चाहिँ मलाई यस्तै सन्देशहरू दिँदै बस्नुहुन्छ, मलाई अति राम्रो लाग्छ कि। त्यो त सही हो नि होइन, हामीले ए म त्यो जस्तो भएपछि म यस्तो गर्थेँ उस्तो गर्थेँ होइन, कति सजिलो छ भन्न। बिचरालाई ऊ बन्न पनि कति गाह्रो भएको थियो होला होइन।
त्यही भएर आफूलाई म हेर्ने हो कि अरूलाई हेर्ने होइन लाइफमा।
पोजिटिभ मान्छेको छेउमा बसेपछि पोजिटिभ भइन्छ। तपाईँलाई थाहा छ नेगेटिभ मान्छेले कति छिटो नेगेटिभ बनाउँछ भनेर, कति हदसम्म नेगेटिभ बनाउँछ भनेर म अनुभव गरेँ कि बाफ्रे एउटा मान्छेले त्यतिसम्म पनि नेगेटिभ बनाउँदो रहेछ कि।
झन् पोजिटिभ ढिलो आउँछ भने नेगेटिभ बहुत फास्ट आउँछ। हामीलाई भन्छन् माइनस गर्ने चिज यस्तो हुन्छ कि कानबाट स्वाट्ट छिर्छ, दिमागमा टक्क पुग्छ। तर प्लसवाला चिज के हामीले प्लस गर्ने चिज के हाम्रो हेबिटलाई प्लस गर्ने चिज, हामीले अगाडि बढाउने चिज, हामीले प्रगतितिर लाग्ने चिज अलिक ढिला आउँछ अरे के। त्यो बुझ्न पनि ढिला आउँछ, त्यसलाई व्यवहारमा उतार्न पनि ढिलो उतार्छौँ हामी। माइनसवाला चिज चाहिँ बहुत चाँडै उतार्छौँ के। त्यही भएर मान्छे
सन्चो भइसक्यो भए खोलिदिनु न मास्क।
यस्तै ठिक लागिरहेको
त्यो सनस्क्रिन थियो मामाको, अनि त्यो मामा आर्टको सनस्क्रिन लगाएको त मान्छेको पुरै उड्स्यो कि फेसभरि। त्यो या त लो क्वालिटीको थियो कि मतलब नराम्रो थियो कि कस्तो थियो थाहा भएन,
स्किनले सुट गरेन कि फेरि अरू बेला गरेछ, अरू बेला त्यस्तो भएन, आजै भयो यार त्यस्तो।
स्किनलाई सुट गरेन कि
त्यही भएर अब त गर्दैन यार म त
कस्तो माख लागेको।
भयो।
अब चाहिँ हामी घर जान लाग्यो। हाम्रो दिनभरिको बजारमा बसेर आइतबारको बजार खत्तम भइसक्यो। आज चाहिँ हामी चारजना छौँ सामान उठाउने। मलाई चाहिँ यति सजिलो भएको छ आज मेरो काम भनेको डोमी मात्रै उठाउने छ, राम्रोसँग देखाएको छैन के। आज सपोर्टरहरू धेरै आउनु भएको। 1 2 3 मसित चारजना। दिनभरि भिडियो बनाइनँ मैले, ठाउँमा भिडियो बनाउन लाज लाग्छ कि बोल्नै अप्ठ्यारो लाग्छ, त्यही भएर चाहिँ मैले दिउँसभरि बनाएन, यतिखेर बल्ल बनाउँदैछु है। अब चाहिँ हामी घर गएको। पछाडिबाट राम्रो आउनु रहेछ, यस्तो राम्रो आउनु रहेछ। हामी चाहिँ घरमा आइपुग्यौँ बजारदेखि होइन, भर्खर आइपुग्यौँ। भ्लगिङ बनाउने उ छैन नि त, बानी छैन नि त, त्यही भएर बिर्सिरहेको छु कि म। अहिले चाहिँ एक्लै सामान बोकिराख्नु भएको छ, यसरी सामान बोक्नुपर्छ, कम गाह्रो छ। ऊ हाम्रो अटो त्यहाँ छ, भर्खरै आइपुगेछौँ हामी चाहिँ घरमा। घरका मान्छेले के के गरिराख्नु भएको म देखाइदिन्छु ल। घरका मान्छे त सबै सुतिसकेको छ क्या। ए दिदी कहाँ जानुभयो? हेर त मम्मीको आँखा बोले है। ए के गर्नु लाग्नु भएको?
आँखमा तेल लगाइटु मुरीमा।
केमा? ए टाउकामा मुरीमा तेल लगाउनु लाग्नु भएको अरे यस्तो गरी गरी होइन हाम्रो मम्मीले। म त कस्तो करेला खानु मन लाग्यो, लिएर आएको छु। ओहो गइकोमा त भन्दैन, लाज लाग्छ। यहाँ हाम्रो बाबा यति सपोर्टिभ हुनुहुन्छ होइन, हाम्रो मम्मीलाई यति सहयोग गर्नुहुन्छ होइन। अहिले त देखाइदिउँ म के गर्दै हुनुहुन्छ, भान्सामा तरकारी बनाइराख्नु भएको छ। मम्मीले किन बनाउनु भएन त?
काटनमै बनाइम ते।
हो र, देखाइदिन्छु है म। यति हेल्पफुल हुनुहुन्छ हाम्रो बाबा, तरकारी बनाइदिइराख्नु भएको छ। हो एकछिनमा खाना खाने। कि लडाइ खतरा ह्यान्डसम देखिनु भएको फेरि। हामीले चाहिँ हातमुख धोएर फ्रेस भएर बुढाबुढी खाना खानालाई बसिसक्यौँ है। उहाँले चाहिँ स्टार्ट गरिसक्नुभयो। आज चाहिँ दाल भात तरकारी अनि सलाद मात्रै छ है। तरकारी कसले बनाएको देखिहाल्नुभयो होइन। हामी चाहिँ सबै परिवारहरू मिलेरै बस्छौँ होइन। अब चाहिँ हाम्रो खाना खाने बेला भइसक्यो, खाना खाएर सुत्छौँ अब चाहिँ हाम्रो त्यति नै हाम्रो काम है। कस्तो छ खाना?
मिठो।
मिठो छ। मोटाउने लक्षण जे दिए नि मिठै हुन्छ है।
पानी खाइ मराइन्छ।
मोटाउनु भएपछि होइन। हामी चाहिँ भात खाएर सक्यौँ होइन। अब चाहिँ बुढाबुढी मस्त एकछिन गफ गर्छौँ, मुभी हेर्छौँ होइन, एकछिन मुभी हेर्छौँ एकछिन, अनि त्यसपछि केही गीतहरू मनपर्ने कुराहरू सेयर गर्छौँ अनि सुत्छौँ। बाबु बाबु भनेपछि सबैले देवर सम्झिन्छन् कि मैले चाहिँ मेरो बुढाले मायाले बाबु भन्छु है। आशा छ हजुरहरूको दिन पनि राम्रो बित्यो होला। हाम्रो दिन त यसरी नै बित्छ, हेर्नुहोस् डेली हाट बजार जाऊ आऊ होइन, हाम्रो दिन चाहिँ यसरी नै बित्यो। आशा छ हजुरहरूको दिन राम्रो गरी बित्यो होला। अनि
यति भन्दै हामी चाहिँ अब सुत्छौँ, तपाईँहरूले सुत्नुहोस्। Good night, bye bye, see you tomorrow. अर्को भिडियोको लागि रेडी हुनुहोला र सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला च्यानललाई।
Thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा। मेरो भिडियो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला होइन, अनि कमेन्ट पनि गर्नुहोला है, मैले कस्तो भिडियो चाहिँ ल्याउँदा राम्रो हुन्छ भनेर।
ओके।